बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिश होम, खुशीको सेलिब्रेसन।
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। कुरा राणाकालको हो। रतिराम अग्रवाल मारवाडीलाई पवित्र पाशुपत क्षेत्रका दुधकटुवा बाछा बाछी साँडे गाई पाल्न 1 रोपनी 8 आना जग्गा दिइएको थियो। पछि मारवाडी सेवा समितिले थप 9 रोपनी 9 आना जग्गा लियो र धर्मशालाका नाममा प्रयोग हुन थाल्यो। 2054 सालमा कोषका तत्कालीन सदस्य सचिव बसन्त चौधरीका पालामा भाडा बढाएर वार्षिक 51,000 रुपैयाँ बनाइयो। अब तपाईँ कल्पना गर्नुहोस्, 2051 सालमा वार्षिक 51,000 रुपैयाँ भाडामा दिइएको जग्गाको 2081 सालमा पनि त्यति नै पैसामा पाइन्छ, त्यो पनि काठमाडौँको पशुपति क्षेत्रमा। तीन तले धर्मशालामा 26 सटर छन्। मारवाडी समितिले कोषको स्वीकृति बिनै भौतिक संरचना पनि बनायो। 2063 सालतिर जाउँ, संसदको सार्वजनिक लेखा समितिले कोषलाई गौशाला धर्मशाला र त्यसको चर्चेको जग्गा नियन्त्रणमा लिन निर्देशन दिएको थियो। तर यो डेढ दशकमा वार्षिक 51,000 रुपैयाँमा चित्त बुझाइरहेको छ, जबकि धर्मशालाका 2 दर्जनभन्दा बढी सटरबाट महिनामा लाखौँ आम्दानी लिइरहेको छ मारवाडी सेवा समिति। विक्रम सम्वत 1989देखि धर्मशाला सञ्चालन गरिरहेको मारवाडी समुदाय अड्डा अदालत सबै धाएर माग दाबी खारेजपछि पनि भनिरहेको छ, गौशाला धर्मशाला छाड्न सक्दैनौँ। मारवाडी सेवा समितिले राणा प्रधानमन्त्री जुद्ध शमशेर जबराका पालामा 1997 सालमा रामकुमार मारवाडी लगायतका व्यक्तिलाई पशुपति धर्मशालाको जग्गा उपलब्ध गराएको दावी गरिरहेको छ। पशुपतिनाथ दर्शन गर्न आउने तीर्थालुको बसोबासको भरपर्दो व्यवस्था नभएको अवस्था मनन गरी गौशाला धर्मशाला स्थापना भयो। मारवाडी समाजका अगुवाले व्यवसायको केही अंश चन्दा स्वरूप प्रदान गरी गौशाला धर्मशाला निर्माण गरे। तर आज मारवाडी सेवा समितिले धर्मशालाको जग्गामा मोहियानी हक समेत दावी गर्यो। असोजको दोस्रो साता अदालतले नै मारवाडीको दावी नपुग्ने फैसला पनि भयो।
यो मुलुकमा विवाद नभएका कुनै पनि विषय पाउनु भनेको ओखती हुन्छ भनेर स्यालको सिङ खोज्नु र झुक्किएर भेटाउनु जस्तै हो। चन्द्रमामा पनि कालो दाग खोज्ने बुद्धिजीवीहरूको केन्द्रबिन्दु पनि हो नेपाल। त्यसैले कोही पनि विवादरहित पाउनु र सफेद वस्तुमा पनि दाग खोज्नु आम नेपालीको बानी नै भइसकेको छ। पुरा विषयवस्तु नहेरी, नपढी, नबुझी हत्त न पत्त जाति, धर्म, त्वचा, राजनीतिका आडमा कमेन्ट गरेर साखुल्ले पल्टने शिक्षित र अर्धशिक्षित समाजका कारण पनि समाजमा अराजकता बढ्दो छ भन्दा चित्त दुखाउनु पर्दैन। निकै मेहनत गरेर हामीले यस्तो अराजक समाज निर्माण गरेकाले सुधार सजिलो पनि छैन। यति भनेपछि अब सिधा विषयवस्तुमा जाउँ। हिन्दूहरूका महान देवता आराध्य देव पशुपतिनाथको प्रसङ्ग हो यो। पशुपतिनाथसँग जोडिएको पशुपति गौशाला धर्मशालाबारे हामीले पहिला पनि पटक पटक विषयवस्तु उजागर गरेका हौँ। तर सुनिदिने, सम्बोधन गरिदिने निकायले कानमा तेल हालेर बसेपछि ढिलो चाँडो यस्तो हुनेमा शङ्का नै थिएन र भइरहेको पनि छ। तर यसपटक भने पशुपति गौशाला धर्मशाला विवादमा तानिएको छ काठमाडौँ महानगरपालिका। लामो समयदेखि जम्मा जम्मी वार्षिक 51,000 रुपैयाँ दिने गरी 10 रोपनी भन्दा बढी जग्गामा गौशाला धर्मशाला चलाइरहेको मारवाडी सेवा समिति नेपाल सत्ता पलट गर्ने हैसियतमा रहन्जेल पशुपति विकास कोष निरीह हुनेमा शङ्का रहेन। काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषले अदालतको फैसलापछि मारवाडी सेवा समितिबाट गौशाला धर्मशाला छुटाएर सञ्चालनको तयारी गरिरहँदा मारवाडी सेवा समितिले गौशाला छाड्न चाहेको छैन।
बरु अदालत धाउनेदेखि गौशालाको जग्गामा आफ्नो मोहियानी हक लाग्नेसम्मको दाबी गरेर सत्ता र शक्तिको अभ्यास गरिरहेको छ। तर अड्डा अदालतले पनि मारवाडी सेवा समितिको दाबी नपुग्ने भनेपछि काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषले आफ्नो सम्पत्ति चलाउँछु भन्दा पनि व्यवधान भइरहेको छ। यो सम्पत्ति पशुपति क्षेत्र विकास कोषकै हो, आफ्नो सम्पत्ति भोगचलनमा पनि व्यवधान किन? मङ्गलबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर भन्यो, 2060 जेठ 12 गते कोषले वार्षिक 51,000 रुपियाँ दिने गरी भएको सम्झौता अनुचित देखिएपछि 2080 साउन 17 गते नयाँ करार गर्न बोलाउँदा मारवाडी सेवा समिति सम्पर्कमै आएन। 15 दिनको म्याद राखेर बोलाउँदा पनि सम्पर्कमा नआएको मारवाडी सेवा समिति अदालततिर भोगचलनको अधिकार माग्दै धायो। अदालतले फैसला गरेर मारवाडी सेवा समितिको दाबी नपुग्ने भनेपछि हामी नयाँ ढङ्गले गौशाला धर्मशाला सञ्चालनको तयारीमा छौँ।
यो पशुपतिमा पुर्णेको जुन नन्दी छोड्ने प्रचलन छ, जुन दुध कटुवा साँडे भन्छौँ, जुन बाछी सानो सानो, त्यो 1997मा जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। तपाईँले प्रष्ट रूपमा त्यो सम्झौता हेर्न सक्नुहुन्छ। अर्को कुरा 2060 जेठ 12 गते जुन सम्झौता भयो पशुपति क्षेत्र विकास कोषबाट, त्यो करारमा त एउटा कन्ट्याक्ट समय हुन्छ, करारको एउटा समय अवधि हुन्छ, 5 वर्ष 10 वर्ष कति वर्ष, त्यो अनिश्चितकालको जुन करार भएको छ त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन। त्यस पछाडि हामीले पूर्व मान्य मन्त्री सुजन किराँती मान्य मन्त्री पर्यटन मन्त्री हुँदाखेरि हामीले 2080 4/17मा एउटा निर्णय गरेका थियौँ कि यो गौशाला धर्मशाला 2060 जेठ 12 गते जुन सम्झौता गरिएको छ त्यो वैधानिक होइन, यसलाई खारेज गर्नुपर्छ भनेर त्यसपछि हामीले त्यो खारेज प्रक्रियामा लग्यौँ। लगिसकेपछि उहाँहरूलाई परिषदले खारेज गरिसकेपछि हामीले पत्राचार गऱ्यौँ। पत्राचार गरिसकेपछि उहाँहरू त्यसको विरुद्ध अदालत जानुभएको हो। अदालत के को लागि जानुभयो भन्दा त्यो सम्झौता परिपालन गर्नको लागि जानुभएको हो मारवाडी सेवा समिति। तर अहिले कुरा के हो भने 2080 4/17मै त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्मानित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ। र हामीले त्यो जुन बेला 2080 4/17मा जुन गऱ्यौँ र 2080 4/17मा जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। किन भन्दाखेरि त त्यो सम्झौता त त्यही बेला खारेज गरेको थियो नि त, अदालतले नै सम्मानित अदालतले नै अहिले त त्यो सम्झौता खारेज गरिसकेको अवस्थामा उहाँहरूलाई फेरि पर्खिरहनु पर्ने अवस्था छैन।
जुन जग्गा मारवाडी सेवा समितिले आफ्नो मोहियानी हक लाग्ने भनेर दाबी गर्दै अदालत गएको थियो, त्यो जग्गा अर्थात् गौशाला धर्मशालाको जग्गा 2021 सालमा गौशाला धर्मशालाकै नाममा नापिरहेको थियो र गौशाला धर्मशाला पशुपति कोषकै सम्पत्ति हो। अहिलेसम्मको कुनै पनि कागजातमा मारवाडी सेवा समितिको दाबी पुग्दैन। गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाडी सेवा समिति नेपाल दर्ता गरेर जग्गा दाबी गरिए पनि सम्पत्ति पशुपति विकास कोषकै भएकोमा शङ्का रहेन।
अहिले पछिल्लो चरणमा मारवाडी सेवा समिति नेपालले यहाँहरूको सञ्चार माध्यममा पनि हामी मोही हौँ भनेर भनिरहेको कुरा मैले केही सञ्चार माध्यममा भनि पनि सकेको छु। मोहीको कुनै आधार र प्रमाणहरू छैन भन्ने विषय मैले भनि पनि सकेको छु र यसका लागि थप यहाँहरूलाई यो विषयमा के हो त मोहीको विषय भन्ने कुरा अलिकति स्पष्ट पार्न उपयुक्त हुन्छ। यहाँ हामीले यहाँहरूको हातमै पनि प्रेस विज्ञप्ति हामीले जारी गरिसकेका छौँ, यहाँहरूको हातमा राखिसकेका छौँ। 2021 सालको नापीमा यो गौशाला रहेको थियो। त्यसै गरी 42 सालको नापीमा गाईगोठ र धर्मशाला भनेर उल्लेख भएको छ। 2058 सालमा मारवाडी सेवा समिति नेपाल न्यासधारी संस्थाको रूपमा दर्ता भयो, जुन जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदा 2042 सालको नापी निस्सामा उल्लेख भएको गाईगोठ र धर्मशालाको नामसँग मिल्ने गरी मारवाडी सेवा समिति नेपाल उल्लेख गरी नयाँ संस्था दर्ता गराएको देखिन्छ। 2021 सालको नापी तथा 2042 सालको नयाँ सरकारी नापीमा समेत यो धर्मशाला क्षेत्रलाई मारवाडी समुदायको कुनै पहिचान जनिने गरी नापनक्सा भएको अवस्था छैन। गौशाला धर्मशाला जनिएर नापी भएको छ। नापीको फिल्म पनि यहाँहरूले पाउन सक्नुहुन्छ, हामीसँग यहाँ फाइलमा छ, यहाँहरूलाई हामी देखाउन सक्छौँ। भूमि सम्बन्धी ऐन 2021 को चौथो संशोधन हुँदा त्यो चाहिँ 2053 सालको पुसको 24 गते भएको थियो। त्यसपछि नयाँ मोयानी हक कायम हुने कानुनी व्यवस्था छैन, नहुने मोयानी हक कायम हुने कानुनी व्यवस्था छैन। तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दोजुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा मारवाडी सेवा समिति नेपाल नामको संस्था दर्ता गरेको देखिन्छ। यो चाहिँ 58 सालतिरको कुरा हो। 2058 साल अघि कुनै कानुनी व्यक्तिको अस्तित्व छैन। 2058 सालपछि कुनै कानुनी व्यक्ति खडा गरिए पनि सो व्यक्तिले 2053 साल पुस 24 गते भएको भूमि सम्बन्धी ऐन 2021 को चौथो संशोधनले मोहियानी हक प्राप्त गर्न सक्ने अधिकार हुन सक्दैन। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2080 4/17 गतेको निर्णयले पशुपति क्षेत्र विकास कोषको तर्फबाट पशुपतिनाथ अमालकोट कचहरी कार्यालय र मारवाडी सेवा समिति नेपाल बीच 2060 2/12 भएको सम्झौता खारेज गरी करार गर्न उपस्थित हुने बारेमा कोषको तर्फबाट मिति 2080 त्यसपछि मारवाडी सेवा समिति नेपाललाई पत्राचार समेत गरिएको थियो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको मिति 2080 4/17 को निर्णय विरुद्ध मारवाडी सेवा समिति जुन करार गर्न हामीले पत्राचार गरेका थियौँ त्यसलाई अवज्ञा गर्दै मारवाडी सेवा समिति नेपाल सम्मानित काठमाडौँ जिल्ला अदालत समक्ष कोषको उक्त निर्णय बदर गरी सम्झौता नियमित गरी पाऊँ भनी मुद्दामा गएकोमा सो विषयमा 2021 साल 6/16 मारवाडी सेवा समिति नेपालको उक्त माग दाबी नपुग्ने भनी फैसला भएको यहाँहरूलाई विदितै छ। अब समग्रमा भगवान विश्वनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति यहाँहरूलाई थाहा छ भन्नै पर्ने हुन्छ। कतिपय कुराहरू यो गौशाला धर्मशालाबाट सेवा प्रवाह भएको कुरा, पशुपतिनाथमा दुध चढाउने गरेको कुरा लगायतका विषयहरू जोडेर यो गलत नियतले यो पशुपति भगवान पशुपतिनाथको सम्पत्ति माथि अतिक्रमण गर्ने कुरा भएको छ। यसलाई यहाँहरू समक्ष हामी खुलेर भन्न चाहन्छौँ।
मारवाडी सेवा समितिले सम्झौता अनुरूप गौशाला सञ्चालन नगरेको वार्षिक 51,000 रुपैयाँ दिने शर्त अव्यावहारिक भएको भनेर जिल्ला अदालत काठमाडौँदेखि संसदको सार्वजनिक लेखा समिति र महालेखा परीक्षण प्रतिवेदनमा समेत सुझाव दिइएको छ। गौशालामा बनाइएका घरको स्वामित्व पशुपति विकास कोषकै हुने भनेर 2068 असार 27 गते फैसला भएको छ। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाबीच असोज 22 गते गौशाला धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी गौशाला धर्मशाला व्यवस्थापन गर्न महानगरपालिकासँग समन्वय गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
गौशाला धर्मशालाबाट पशुपतिनाथको अभिषेकका लागि स्थापना कालदेखि अविच्छिन्न रूपमा दैनिक 29 लिटर दुध निशुल्क पठाउने गरिएको छ। गौशाला धर्मशालाभित्र गौसेवा, नेपालकै पहिलो निशुल्क शववाहन सेवा, शव राख्ने फ्रिज सेवा प्रदान भइरहेको छ। यसको मतलब यो होइन कि बिना कुनै कागज आधार प्रमाण पशुपतिको जग्गा नै दाबित गर्नु उचित हो र प्रसङ्ग बाँकी नै छ। मारवाडी सेवा समितिले राम्रो काम गरेको छ। 2057देखि निशुल्क कृत्रिम खुट्टा उपलब्ध गराइरहेको छ। निशुल्क होमियोप्याथिक स्वास्थ्य परीक्षण भइरहेको छ। मारवाडी सेवा समितिको 20 करोड रुपियाँको लागतमा राष्ट्रिय मृगौला उपचार केन्द्र, डायलिसिस केन्द्र सञ्चालन भइरहेको छ। पशुपतिको जग्गामा मारवाडी समुदायले सम्झौता एक थरी काम अर्को गरिरहेको छ। राम्रो कामलाई राम्रो भनौँ, तर यसको मतलब यो होइन कि राज्यको सम्पत्ति स्याहार सुसार गर्नेले बिना प्रमाण दाबी गर्न पाउँछ।
पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरपालिकासँग समन्वय भइरहेको जनाएपछि मारवाडी सेवा समिति नेपाल हरकतमा आएको हो। मारवाडी सेवा समिति नेपालले काठमाडौँ जिल्ला अदालतमा दायर गरेको मुद्दामा गौशालामा समितिको दाबी नपुग्ने भनेर असोज 16 गते फैसला भयो। 2060 जेठ 12 गते कोषले वार्षिक 51,000 रुपैयाँ लिने गरी भएको सम्झौता अनुचित देखिएपछि 2080 साउन 17 गते नयाँ करार गर्न बोलाउँदा मारवाडी सेवा समिति सम्पर्कमा नआई अदालततिर धाइरहेको थियो। 2021 सालदेखि गौशाला धर्मशालाको नाममा नापिरहेको जग्गामा दावी गर्दै मारवाडी सेवा समिति अदालत गए पनि उसको दावी नपुगेको घाम जस्तै छर्लङ्ग छ। अर्कातिर गौशाला धर्मशाला पशुपति कोषकै सम्पत्ति भएको र अहिलेसम्मको कुनै पनि कागजातमा मारवाडी सेवा समितिको दावी नपुगेको पुष्टि भइसकेको छ। मारवाडी सेवा समितिले सम्झौता अनुरूप गौशाला सञ्चालन नगरेको, वार्षिक 51,000 रुपैयाँ दिने शर्त अव्यवहारिक भएको भनेर जिल्ला अदालत काठमाडौँदेखि संसदको सार्वजनिक लेखा समिति र महालेखा परीक्षण प्रतिवेदनमा समेत सुझाव दिइएको छ। गौशालामा बनाइएका घरहरूको स्वामित्व पशुपति विकास कोषकै हुने भनेर 2068 असार 27 गते फैसला भएको छ। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच असोज 22 गते गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी गौशाला धर्मशाला व्यवस्थापन गर्न महानगरपालिकासँग समन्वय गरिरहेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। 2063 मङ्सिर 6 गते सार्वजनिक लेखा समितिले पनि मारवाडी सेवा समितिले सम्झौता अनुसार धर्मशाला सञ्चालन गरेको नपाइएकाले कोषलाई नै सञ्चालनका लागि सुझाव दिएको थियो। 2064 साउन 17 गते महालेखाको परीक्षण प्रतिवेदनमा पनि मारवाडी सेवा समितिले सम्झौता अनुसार गौशाला धर्मशाला सञ्चालन नगरेको र छाड्न पनि तयार नभएको भन्दै सुझाव दिएको थियो। 2021 सालमा नापीमा उल्लेख भएको गौशाला 2042 सालमा गाईगोठ र धर्मशाला भनेर उल्लेख छ। 2058 सालमा मारवाडी सेवा समितिले संस्था दर्ता गरेर 2042 सालदेखि नै सञ्चालनमा रहेको गाईगोठ र धर्मशालासँग मिल्दो जुल्दो नाम राखेर बदनियत राखेर अदालत धाए पनि उसको दावी खारेज भएको छ। तर काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषसँग कुस्ती खेलेर मारवाडी सेवा समिति अझै पनि गौशाला धर्मशाला छाड्न तयार छैन। बरु मंगलबार नै वीरगञ्जमा समेत मारवाडी समुदायले अदालतमा मुद्दा चलिरहेको विषयमा भएको कार्यको विरोध गरेर गौशाला धर्मशाला मारवाडी समुदायलाई नै सञ्चालनका लागि माग गरेको छ। गौशाला चोकमै रहेको 10 रोपनी जग्गा 2038 सालदेखि धर्मशाला राख्ने नाममा मारवाडी सेवा समितिले उपयोग गर्दै आएको पक्का हो। तत्कालीन मूल भट्ट पद्मनाभ शास्त्रीबाट प्रतिरोपनी 25 रुपैयाँ भाडा तिर्ने शर्तमा समितिले जग्गा लिएको हो। पशुपति क्षेत्र विकास कोषको स्थापना नै नभएको बेलाको घटना भएकाले मारवाडी समुदाय केही तलमाथि गर्न सकिन्छ कि भनेर निकै कसरत गरिरहेकोमा अदालतबाटै दावी खारेजमा परेको छ।
पशुपति विकास कोष भन्छ मारवाडी सेवा समिति नयाँ करार गर्न आएन। मारवाडी सेवा समिति भन्छ 2081-82 सम्मको कर बुझाइसकेका छौँ। मारवाडी सेवा समिति र पशुपति विकास कोषको विवाद अख्तियार विशेष अदालत हुँदै सर्वोच्च अदालतसम्म पुगेको छ। 2080 साउन 24 गते काठमाडौँ जिल्ला अदालत गएको मारवाडी सेवा समितिका विपक्षमै 2081 असोज 16 गते फैसला आएपछि पनि मारवाडी सेवा समितिले फेरि पनि मेरो गोरुको 12 टक्का गर्नु उचित होइन। अब पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच सहमति भएर गौशाला धर्मशाला सञ्चालनको तयारी भइरहँदा फेरि पनि मारवाडी समुदाय शक्ति केन्द्रको बल लगाएर कोष र महानगर विरुद्ध उभिएको छ। मारवाडी समुदायले यो देशका लागि ठूलो योगदान गरेका छन्। दलका नेताहरूले चन्दा पाए होलान्, कार्यकर्ताहरूले जागिर खाए होलान्, गरिब जनताले पनि कृत्रिम खुट्टा पाए होलान्। नेपालीमा उखान छ, गोठालोले गाई बेच्न पाउँदैन, उसको काम गाई हेर्नु मात्रै हो। त्यतिखेर राणाहरू शक्तिमा थिए, उनीहरूकै तजबिज चल्थ्यो। पछि पशुपति विकास कोष सरकारले खडा गर्यो। अब छोरा नजन्मिँदै बाबुले मलाई जग्गा दिएका हुन् भनेर दाबी गर्दैमा छोराले पाउने अधिकार सिद्ध सम्पत्ति फिर्ता गर्दिन, मेरै हो भन्न पाउने कि नपाउने नैतिकताको प्रश्न हो। जब सेवामा व्यापार र व्यापारमा राजनीति छिर्छ नि, देश यस्तो भाँडभैलो बनाउन नेता, व्यापारी, पुजारी, जनताले कम मेहनत गरेका छन् र यस्तो त हुनु नै थियो। नमस्कार।